नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ ममपुर क्रोनिकल, म साथमा। सिटोङ निवासी भरत गुरुङ जयपुर स्थित मनसरोवर पत्रकार कोलोनीमा निखोज भएपछि समाजसेवी दिनेश गुरुङ अघि आए। निखोज भएका गुरुङको परिवारलाई दुखित क्षणमा साथ दिनलाई। भरत गुरुङ निखोज भएको दुईवटा पुलिस थानाको अधिकारीहरूले अनुसन्धान गरिरहेको साथै दार्जिलिङ सांसद राजु विष्टले निखोज भएको भरत गुरुङलाई खोज्नका निम्ति सहयोग गर्ने बताए समाजसेवी दिनेश गुरुङले। भोलि 22 फेब्रुअरी भित्र निखोज रहेको भरत गुरुङलाई खोज्नलाई भरत गुरुङको परिवार जयपुर प्रस्थान हुने अनि जयपुरमा गुरुङको परिवारलाई केही असुविधा नहोस् भनेर समाजसेवी दिनेश गुरुङले सबै व्यवस्था मिलाएको थप समाजसेवी दिनेश गुरुङले बताए।
नमस्ते, म दिनेश गुरुङ, लाटोबजारबाट समाजसेवी र विशेष गरी सिटोङ 2 अन्तर्गत निवासी भरत गुरुङ हराउनु भएको लगभग 8 दिन भइसकेको रहेछ र हिजो मात्र मैले चाहिँ एउटा मिडिया मार्फत जुन चाहिँ एउटा के भन्दाखेरि एउटा उहाँको एउटा न्युज देख्दा चाहिँ अब कसरी हुन्छ है, उहाँलाई चाहिँ अब उद्धार गर्ने विषय लिएर चाहिँ म अगाडि बढेको छु र मैले उहाँको फ्यामिलीहरूसँग सबै कुराहरू बुझेर चाहिँ मैले चाहिँ के गरेँ भने उहाँ चाहिँ जयपुर जानुभएको रहेछ है कामको सिलसिलामा। अन्त तीबाट अब अलिकति उहाँ चाहिँ हराउनु भएको रहेछ। अन्त मैले उहाँको काम गर्ने ठाउँमा पनि त्यहाँको मालिकसँग पनि बात गरेँ है, उहाँले पनि धेरै राम्रो कुरा गर्नुभयो, म पनि धेरै सपोर्ट गर्छु उहाँको लागि भन्नुभएको छ। अन्त त्यसबाहेक मैले त्यहाँनिर लोकल एनजिओ छ, एनजिओको नाम चाहिँ पाठशाला एनजिओ रहेछ है, उहाँसँग पनि बात गरेँ, उहाँले पनि फुल सपोर्ट गर्नु हुनेछ मलाई आशा दिनुभएको छ, उहाँहरूले गर्छु भनेर। अन्त त्यसबाहेक फेरि उहाँ चाहिँ फेरि आफ्नो ठाउँदेखि चाहिँ अर्को जुन आफ्नो एरियाको पुलिस स्टेसनदेखि चाहिँ 13-14 किलोमिटर पर चाहिँ फेरि टाढोमा चाहिँ अर्को पुलिस स्टेसन रहेछ है। त्यो पुलिस स्टेसनको नाम चाहिँ चित्रकोट रहेछ। अन्त त्यो एरियाबाट चाहिँ त्यहाँसम्म पुगेको रहेछ। अन्त त्यहाँनिर चित्रकोट पुलिस स्टेसनमा पनि बात गरेँ, अफिसरहरूसँग बात गर्दा त अफिसरहरूले पनि धेरै सपोर्ट गर्ने रहेछ, उहाँहरूले पनि खोजी गरिरहेको छ अहिले है। अन्त त्यहाँनिर जुन चाहिँ फेरि यता पत्रकार पुलिस स्टेसनमा पनि खबर दिइरहेको छ, त्यहाँ पनि भइरहेको छ है, उहाँहरूले चाहिँ पुरा खोजी तलास चलिरहेको छ। र उहाँहरूको त्यो बाहेक मात्रै हाम्रो जुन चाहिँ वेस्ट बेङ्गल स्टेट छ, स्टेटदेखि बाहिर कुराहरू त जति पनि है यस्तै परेको बेलामा भनेको त एमपी राजु विष्ट सरसँग पनि मैले बात गरेँ, यो जानकारी दिएँ र उहाँले पनि कोसिस गरिदिइरहनु भएको छ। र मैले जति पनि डकुमेन्ट्सहरू चाहिँ दिल्लीको हेड अफिसमा चाहिँ मैले बुझाइसकेको छु है। अनि मैले के गरेँ भने उहाँको फ्यामिलीहरूलाई पनि है परिवारसँग पनि बात गरिसकेको छु। सायद अब भोलि या पर्सिभित्रमा चाहिँ उहाँहरू सायद जयपुर पुग्नुहुन्छ होला र उहाँहरूलाई चाहिँ अब कुनै प्रकारको असुविधा नहोस् भनेर चाहिँ सबै प्रबन्धहरू पनि मैले मिलाइदिइसकेको छु है। जयपुरमा कुनै आपत्ति हुँदैन, उहाँहरूलाई चाहिँ अब गाइड गर्ने मान्छेदेखि लिएर सम्पूर्ण मैले गरिदिइरहेको छु र उहाँहरूलाई पनि भनेको छु तपाईँहरू नअत्तालिनुहोस् है, तपाईँहरू गएर चाहिँ अन्यल मात्रै पर्दैन जयपुरमा गएर। अन्त जयपुरमा गएर तपाईँहरूलाई गाइड गर्ने अनि पुलिस स्टेसन लाने है, अनि पुलिस स्टेसनमा बोलिदिने मान्छेहरूको पनि मैले प्रबन्धहरू सबै गरिदिइसकेको छु। तपाईँहरू चाहिँ जति चाँडो चाहिँ आउनुहोस् भनिसकेको छु है। सायद एनजिओ है, एनजिओसँग पनि बात गर्दा उहाँहरूले चाहिँ भन्नुभएको छ लगभग आज दिनभरिमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी खबर दिन्छौँ भन्ने एउटा आशा दिनुभएको छ। अनि जुन चाहिँ चित्रकोट पुलिस थानाबाट पनि अफिसरसँग बात गर्दा चाहिँ उहाँहरूले पनि त्यही भन्नुभएको छ कि हामीलाई चाहिँ टाइम दिनुहोस्, आज दिनभरिमा चाहिँ अब खबर गर्छौँ भन्ने चाहिँ एउटा मसँग बात उहाँहरूले वचन दिनुभएको छ। र त्यो बाहेक चाहिँ फेरि अर्को पुलिस स्टेसन जहाँ चाहिँ उहाँले चाहिँ काम गर्थ्यो त्यो गर्नुहुन्थ्यो, त्यो एरियाको पुलिस स्टेसन पत्रकार पुलिस स्टेसन रहेछ है, त्यहाँनिर पनि बात गरेको छ। उहाँहरूले पनि त्यो उहाँहरूले गर्ने जुन चाहिँ कार्यहरू छ उहाँहरूले गरिरहनु भएको छ। जतिसक्दो लाग्छ अब म आशा गर्दैछु है, अब उहाँहरूले चाहिँ अब पाओस् क्या, अब अब उहाँ घरमा अब कस्तो अशान्ति भइरहेको छ है, दुईजना छोरीहरू छ, आफ्नो श्रीमती छ है। उहाँहरूलाई कतिको अब बिचरा एउटा नानी त बेङ्गलोरमा पढ्दो रहेछ, अन्त उहाँसँग पनि बात गरेँ, अब माया लाग्छ नि त है। अब कस्तो भन्दा चाहिँ अब उहाँ चाहिँ फर्केर आयो भने घरमा त एउटा शान्ति हुन्छ है। अहिले एकदमै अशान्ति भइरहेको छ, उहाँहरू पनि नानीहरू पनि मलाई फोन गर्नुहुन्छ र पनि अब त्यही भन्छु, अब तपाईँहरूको पनि आशीर्वाद लागोस् है। उहाँलाई चाहिँ अब जतिसक्दो आज या भोलिभित्रमा चाहिँ भेटोस् है, फर्केर आओस्, आफ्नो घरमा खुसियाली होस् है, त्यही नै चाहन्छु।